दर्शकबिन, के अब कान्छीले सागरलाई छोड्न सक्लिन् त? सागरको हजुरआमाले भने कान्छी र सागरलाई छुटाउन खोजेकी छन्। कान्छी र सागर एक हुनुहुन्न, कान्छीलाई बरु मानेसँग विवाह गराइदिए भनेर सागरलाई हजुरआमाले बिन्ती बिसाएकी छिन्। अब भने के साँच्चीकै सागरले बिचरा कान्छीलाई छोडेरै जाने हुन् त? आखिर किन भनिन् त हजुरआमाले यसरी कान्छीलाई छोडिदिए बाबु भनेर? के सागर र कान्छीको सम्बन्ध नरुचाएकी हुन् त ती हजुरआमाले? आखिर कान्छी पक्कै जालिन् त हजुरआमाले भने जस्तै त्यो मानेसँग? कान्छीले अब छोरीलाई भने कहाँ राख्लिन् त? कान्छीले आफ्नो बाउआमासँग सल्लाह गरेर जालिन् या त सागरसँग नै बस्लिन्? दर्शकबिन, आउनुहोस् आज भने हामी यसै विषयमा रहेर छोटो चर्चा गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो संसार युट्युब च्यानल भने म छु तपाईँकै प्यारो मान्छे दिल। दर्शकबिन, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। साथै दर्शकबिन, हाम्रो मेहनतको लागि भने एक लाइक गरी मिठो कमेन्ट गर्नुहोला। दर्शकबिन, यदि तपाईँ साँच्चीकै कान्छी सिरियल सधैँभरि हेर्नुहुन्छ र निकै मन पराउनुहुन्छ भने कृपया पुरा भिडियो हेर्नको लागि भने कान्छी अफिसियल सर्च गरेर हेर्नुहोला। अन्तत दर्शकबिन, के होला अबको कान्छी भाग 113 मा? सबैलाई निकै आश्चर्य भएको छ। कान्छी अब कोसँग बस्लिन्, पुरानो श्रीमानसँग जालिन् कि नयाँ श्रीमानसँग जालिन् भन्ने सबैलाई चासो रहेको छ। के अब कान्छी सागरलाई छोड्ने हुन् त? दर्शकबिन, सागरले भने कान्छीलाई निकै माया गर्छन्। सागर कान्छी बिना एक पल पनि बाँच्न सक्दैनन्। घरमा पनि सागरले कान्छीलाई एक सेकेन्ड नदेख्दाखेरि कहाँ गइन् होला भनेर निकै खोज्ने गर्थे। बिचरा यस्तो माया गर्ने सागरलाई कान्छीले छोडिन् भने कान्छीलाई पापै लाग्नेछ। दर्शकबिन, कान्छीलाई छोड्दे भनेर हजुरआमाले भनेकी छिन्। त्यो कारण भने यस्तो छ, माने अपाङ्ग र मानेलाई कसैको सहारा नभएकै कारणले पनि हजुरआमाले मानेको लागि धर्म हुन्छ छोडिदे बाबु भनेकी थिइन्। तर सागरले भने धर्मको नाउँमा कान्छीलाई छोड्ने भने पक्कै छैनन्, किनभने सागरले कान्छीलाई धेरै माया गर्न सक्छन्। बरु कान्छीले सागरलाई छोड्न सक्छिन्, किनभने कान्छी अलिकति दयालु स्वभावको भएका कारणले पनि कतै मानेको दया लागेर त उतै जाने त होइनन् भन्ने मात्रै लाग्छ। तर भने कान्छीले सागरको मायाको अगाडि भने मानेलाई पक्कै पनि रोज्ने छैनन्। दर्शकबिन, तपाईँलाई भने के लाग्छ, कान्छी र मानेको सम्बन्ध राम्रो होस् भन्ने चाहनुहुन्छ या त कान्छी र सागरको? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै कान्छी र सागर मन पराउनेले एक सब्सक्राइब गरी जोडिनुहोला। हामी भने यस्तै यस्तै भिडियोको साथ पुनः पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि भने बिदा चाहन्छौँ।